साथीहरू, तपाईले शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रमा फारम भर्नुभएको छ र तपाईको क्षेत्रमा, तपाईको एरियामा जुन शिक्षक सेवा आयोगले तोकिएको मितिभित्र प्रवेशपत्र हेर्न चाहनुहुन्छ, प्रिभ्यू हेर्न चाहनुहुन्छ भने यो भिडियो आजको लागि तपाईको लागि आवश्यक छ। भिडियो सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र यो भिडियो तपाईको साथीलाई सेयर गर्नुहोस् जसलाई यो भिडियो आवश्यक छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम शिक्षक सेवा आयोगको अफिसियल वेबसाइटमा भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि यहाँनिर अनलाइन एप्लिकेसन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। एप्लिकेसनमा क्लिक गरिसकेपछि यहाँ तल अध्यापन अनुमति पत्र दरखास्त फारम लगइनमा जानुपर्ने हुन्छ। त्यसभन्दा अगाडि यहाँनिर प्रिभ्यू विवरण हेर्ने डेटहरू यहाँ दिएको छ, जहाँ यो डेटमा जस्तो तपाईँको प्रदेश नम्बरमा निम्न डेटमा तपाईँले हेर्न पाउनुहुनेछ, जसमा प्रिभ्यू हेर्ने र विवरण संशोधन गर्ने समय चाहिँ यो साइडमा छ भने र कुन प्रदेशमा हो भन्ने यहाँ छ बिचमा भने प्रवेशपत्र प्रिन्ट गर्ने समय चाहिँ यहाँ छेउमा दिएको छ। जम्मा 2 दिन दिएको छ प्रवेशपत्र प्रिन्ट गर्ने समय। सो एकदम ध्यान दिनुहोला, छिटो काम गर्नुहोला। सो अब अध्यापन अनुमति पत्रको दरखास्त फारम चाहिँ हामी यहाँ लगइन गर्छौँ, सरी यहाँ हेर्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रवेशपत्र भन्ने अप्सन, यो प्रवेशपत्र अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर एप्लिकेसन आइडी भनेको छ र मोबाइल नम्बर भनेको छ। एप्लिकेसन आइडी शिक्षक सेवाको वेबसाइटमा आइडी क्रिएट गर्दाखेरि जुन आइडी तपाईँले प्राप्त गर्नुभयो एप्लिकेसन आइडी, त्यो चाहिँ राख्नुपर्नेछ। नझुकिनुहोला, यहाँनिर मेल आइडी होइन एप्लिकेसन आइडी हुन्छ जुन TSC बाट सुरु हुन्छ र मोबाइल नम्बरमा चाहिँ जुन मोबाइल नम्बर तपाईँले आइडी बनाउँदाखेरि युज गर्नुभएको थियो त्यही नै युज गर्नुपर्नेछ, अन्यथा हुँदैन। जहाँ यहाँनिर हेर्न सक्नुहुन्छ एप्लिकेसन आइडी भनेर यहाँनिर हुन्छ, जुन यो TSC भन्ने यहाँनिर हुन्छ र मोबाइल नम्बर यो युज भएको चाहिँ तपाईँले युज गर्नुपर्नेछ। र मैले यहाँ आफ्नो राखेर ट्राई गर्छु, म प्रिभ्यू हेर्छु। आफ्नो प्रिभ्यूमा क्लिक गर्नुहोला, हेर्नुहोस् प्रिभ्यू आयो। सो साथीहरू, यसरी प्रिभ्यू हेर्न सकिन्छ। भिडियो एकदम छोटो, तपाईँको लागि काम लाग्ने मेरो विचारमा तपाईँलाई हेल्प गर्यो भन्ने मलाई लाग्छ। सो सच्याउन चाहनुहुन्छ भने आफ्नो आइडीमा केही कुरा सच्याउन चाहनुहुन्छ भने एप्लिकेसन आइडीमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि त्यहाँबाट आवश्यक कुराहरू सच्याउन सक्नुहुन्छ र सच्याउनको लागि यहाँनिर सूचना पनि दिएको छ, यो अनुसार पनि गर्न सक्नुहुन्छ। सो साथीहरू, यो थियो छोटो भिडियो। के कसो लाग्यो कृपया कमेन्ट बक्समा अवश्य बताउनुहोला र नेक्स्ट एपिसोड कुनै नयाँ विषयमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।